पूर्व प्रधानमन्त्रीदेखि लिएर पूर्व मन्त्रीहरू धमाधम पक्राउ गरिरहेको बालेन सरकारको पक्राउ लिस्टमा अब को को होलान्? बालेन सरकारको यो रफ्तारले थप कस्तो गति लिन सक्छ र कस्तो परिणति निम्त्याउन सक्छ? हामी विस्तृतमा यही विषयमा केन्द्रित रहेर चर्चा गर्दैछौँ। दर्शकवृन्द, भ्रष्टाचार विरोधी सरकारको लगाम हातमा बोकेर हाई स्पिड गियरमा कुदिरहेका प्रधानमन्त्री बालेन शाहले पद बहालीपछि चालेका हरेक कदम निकै महत्त्वपूर्ण छन्। उनका हरेक निर्णयप्रति आम जनताले निकै चाखपूर्वक हेरिरहेका छन्। यस्तो लाग्छ कि हरेक बिहान उनले जनतालाई नयाँ सरप्राइज दिइरहेका छन्। सीसी क्यामेराको लेन्स छलेर, बैंक अकाउन्टको ब्यालेन्स छलेर गरिएका जति पनि भ्रष्टाचारका काण्डहरू थिए अब खुल्दैछन् धमाधम। चोक चिया पसलहरूमा जाँदा सुनिन्छ, अब को पक्राउ पर्ला, बालेन र सुदनले कसैलाई नछोड्ने भए, युवाहरूको मुखबाट यस्तै यस्तै सुनिन्छ। सरसर्ती हेर्दा बालेनले बदला लिन खोजे जस्तो देखिए पनि पहिलेका सरकारले दबाइराखेका भ्रष्टाचारका फाइल खोल्ने अभियानलाई उनले आफ्नो पहिलो जिम्मेवारीका रूपमा लिएको प्रश्न हुन्छ। यस्तैमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेको भोलिपल्टै पूर्व ऊर्जा मन्त्री दीपक खड्का पक्राउ परेका छन्। खड्का त्यस्ता नेता हुन् जसले कार्य मूल्याङ्कनको क्रममा विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङलाई जम्मा 0 नम्बर दिएका थिए र उनी एक विवादित व्यापारी साथै हाइड्रो पावरका ठूला लगानीकर्ता हुन्। तर केपी ओली नेतृत्वको सरकारले उनलाई स्वार्थ बाझिने गरी ऊर्जा मन्त्रालयमा नियुक्त गरेको थियो। जबकि आइतबार बिहान पक्राउ परेका खड्काको घरमा जेन्जी आन्दोलनको क्रममा डलर तथा ठूलो मात्रामा शङ्कास्पद रकम भेटिएको थियो। बालेन सरकारले दुई बिहान दुईवटा ठूला गिरफ्तार गर्यो। स्रोतका अनुसार अझै कम्तीमा 50 जना भन्दा धेरै नेता तथा उच्च पदस्थ व्यक्तिहरू सरकारको अनुसन्धानमा पर्दैछन्। आइतबार नै साँझसम्म एमाले काङ्ग्रेसका अरू केही नेता पनि पक्राउ पर्न सक्ने प्रहरी स्रोतले जानकारी दिएको छ। यतिसम्म कि बालेन सरकारले कसलाई कहिलेसम्म पक्राउ गरिसक्ने भन्ने बारे सूची नै तयार पारेको बुझिएको छ। विशेष गरी तत्कालीन सरकारका पालामा बाहिरिएका ठूला भ्रष्टाचार काण्डका फाइल खोल्ने तयारी भएको प्रधानमन्त्री बालेन निकट स्रोतले जनाएको छ। विमानस्थलबाट सुन तस्करी काण्ड, निर्मला पन्त बलात्कार तथा हत्याकाण्ड, बालुवाटार जग्गा प्रकरण, गिरिबन्धु चिया, ओम्नी वाइड बडी खरिद प्रकरण, पोखराको लिचीबारी घोटाला काण्ड र भुटानी शरणार्थी प्रकरण जस्ता ठूला भ्रष्टाचारका काण्डहरूमा नाम मुछिएका नेताहरूलाई बालेन सरकारले निशाना बनाइरहेको छ। जबकि भुटानी शरणार्थी काण्डका अधिकांश शङ्कास्पद व्यक्तिहरूलाई केपी ओली नेतृत्वको सरकारले नै छानबिन गरिसकेको थियो। तर उक्त प्रकरणका शङ्कास्पद कतिपय नेताहरूलाई तत्कालीन सरकारले उन्मुक्ति दिएको भनेर आलोचना पनि हुँदै आएको छ। तर नेपाल मात्रै नभएर अमेरिकी सरकारको पनि ध्यान खिचेको भुटानी शरणार्थी काण्डका थप संदिग्ध व्यक्तिहरूमाथि बालेन सरकारले नै अनुसन्धान गर्ने तयारी गरेको छ। सरकार गठन प्रक्रियामा रवि लामिछाने समूहलाई पेलेर एकलौटी सरकार गठन गरेको, गृहमन्त्रीमा सुदन गुरुङ जस्तो व्यक्तिलाई नियुक्त गरेको भनेर प्रारम्भिक दिनमा बालेन सरकारको आलोचना भए पनि पछिल्ला दिनहरूमा सरकारले देखाएको फास्ट ट्र्याकलाई धेरैले प्रशंसा गरिरहेका छन्। यसले के पनि देखिन्छ भने विगतका सरकारले संरक्षण गरेका कतिपय प्रभावशाली व्यक्तिहरूमाथि बालेन सरकार निर्मम रूपमा डन्डा चलाउने तयारी गरिरहेको छ। विगतमा भएका ठूला भ्रष्टाचार काण्डका दोषीहरूलाई छानबिन गरी कारबाही गर्नुपर्ने आम जनताको भावना अनुरूप बालेन सरकार तीव्र गतिमा देखिन्छ। यसरी हेर्दा प्रधानमन्त्री बालेन र गृहमन्त्री सुधन जतिसुकै दबाव र प्रभावको प्रलोभन आए पनि भ्रष्टाचार काण्डका फाइल खोल्ने अभियानलाई यत्तिकै रोक्ने मनस्थितिमा छैनन्। भ्रष्टाचारका फाइल खोल्ने बालेनको साहस देख्दा यस्तो लाग्छ, वर्षौंदेखि पुरानो सत्ताले मैमत्त भएका परम्परागत दलका नेताहरू नयाँ सरकारदेखि सबैभन्दा धेरै डराइरहेका छन्। अब को जटिलता चाहिँ के हुन सक्छ, यसका विषयमा चर्चा गरौँ।
बालेन सरकारले भ्रष्टाचार विरोधी अभियानबाट जसरी सुशासनको जग बसाउँदैछ, यसले आम जनतालाई दैनिक कामकाजमा सहजता नदिए पनि नयाँ सरकारले केही गर्छ भन्ने भरोसा भने दिएको छ। विगतमा हरेक सरकार फेरिएपछि नयाँ सरकार बन्ने र नयाँ सरकारले पनि पुरानै सरकारका कमजोरीमा छिरेर लाभ लिइरहने जुन दुष्चक्र थियो, अब त्यो श्रृङ्खलाको अन्त्य भएको छ। कम्तीमा आम जनतालाई रूपान्तरण र सुशासनको आभास यो सरकारले दिएको छ। भ्रष्टाचारका काण्ड ढाकछोप गर्ने, जनताका गुनासा दबाउने र सेवा प्रवाहलाई बिचौलियाको माखे साङ्लोमा गन्जा गोल बनाउने पुराना सरकारको काम गर्ने तरिकाबाट दिक्क बनेका जनताहरूलाई नयाँ सरकारले थोरै भए पनि आत्मविश्वासको दियो भने बालिदिएको छ। पहिले पहिले सरकारका काम कारबाही यस्तो लाग्थ्यो कि बिग्रेको घडीको पेन्डुलम जस्तै जनतालाई झुक्क्याइरहने, अल्मलाइरहने, काण्डै काण्डहरूको त्यो अन्तहीन दिगदारी र निराशा अब चाहिँ रोकिएला। बालेन सरकारका प्रारम्भिक कदमहरूले यस्तै सङ्केत गरिरहेका छन्। यद्यपि एउटा आम प्रश्न र आशंका जीवित नै छ, धमाधम पक्राउ र धरपकडको श्रृङ्खला कहिलेसम्म? बालेन सरकारले गिरफ्तार र अनुसन्धानलाई जसरी तीव्रता दिएको छ, यतिले मात्रै जनतालाई राहत भने मिल्दैन। प्रश्न त यस्तो पनि छ, नेताहरूलाई पक्राउ गर्नु त ठिकै छ, यसले दूर दराजका नेपालीहरूका लागि दुःख कसरी मेटिएला? अस्पताल जान नपाएर बाटैमा मृत्यु हुने गर्भवतीको ज्यान जोगाउनु पर्नेछ। मासिक शुल्क तिर्न नसकेर स्कुल जान नपाएका बालबालिकाहरूले अब पढ्न पाउलान् त? उपचार नपाएर अकालमै मृत्युवरण गरिरहेका हजारौं नेपालीहरूको जीवन कसरी जोगाउने? यस्ता अथाह प्रश्नहरूको गुजुल्टो बालुवाटारको गेटैमा देख्नेछन् बालेनले। त्यसलाई कसरी पार लगाउने हो? तिनै प्रश्नहरूको जवाफ खोजेर साँचो अर्थमा देशको पुनर्संरचना र देशको मुहार फेर्नुपर्ने हो। यस्तैमा जति पनि पक्राउ र मुद्दाको फेरस्ती देखिँदैछ, केही सबै प्रकरणमा बालेन सरकारले सोचे झैँ न्याय निरूपण गर्न सक्ला त? अदालतको कानुनी जटिलताबारे उनले कसरी काम गर्लान्? हालसम्म पक्राउ परेका केपी ओली, रमेश लेखक र दीपक खड्काको मुद्दामाथि नै अदालतले उनीहरूलाई रिहा गर्न आदेश दिएको अवस्थामा सरकारले के गर्छ? अदालतले रिहा गरिदिए पनि बालेन सरकारले पक्राउको डन्डा यसै गरी लगाउन सक्ला त? कतिपय काण्डमा प्रमाण जुटाउन नसकेर सरकारको निर्णय उल्टिने अवस्था आयो भने के हुन्छ? के नयाँ गृहमन्त्री सुदन गुरुङले यसबारे पनि सोचेका छन्? सरकारले निर्णय त फास्ट ट्र्याकमा गर्ने, तर मुद्दा चलाइएकाहरूले अदालतबाट सफाई पाउने अवस्था आयो भने आजका बालेन र बालेन सरकारको निर्णय फगत स्टन्टबाजी हुनेछन्। यसैगरी पूर्व प्रधानमन्त्री, गृहमन्त्रीदेखि उच्च पदस्थ व्यक्तिहरूलाई पक्राउ गरिरहँदा रासोपाकै सभापति रवि लामिछाने माथिको मुद्दामा सरकारले के निर्णय गर्ला? यसलाई पनि जनताले पक्कै गहिराईमा पुगेर हेर्नेछन्। जेनजी आन्दोलनको क्रममा जसरी 23 गतेका दोषीलाई पक्राउ गरिन्छ, 24 गतेको घटनामा रासोपाकै नेताहरू दोषी देखिए भने बालेन सरकारले के गर्छ? यिनै प्रश्नहरूको जवाफले पुष्टि गर्नेछ बालेन सरकारको सुशासनको अभियान हो कि बदला र पूर्वाग्रहको स्टन्ट राजनीति। अब चर्चा गरौँ सरकारले 100 दिनमा गर्न थालेका 100 कामका बारेमा। यी महत्वाकांक्षी र महत्त्वपूर्ण योजनाले तय गर्नेछ नेपालीको भाग्य र भविष्य। नेपाल सरकार मन्त्री परिषदको चैत्र 13 गते बसेको बैठकले शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची स्वीकृत गरेको छ। यस व्यापक सुधार योजनाले राज्य संयन्त्रलाई परिणाममुखी, पारदर्शी र जवाफदेही बनाउने लक्ष्य लिएको छ। सरकारले निर्वाचन सफल बनाउन सहयोग गर्ने सबै पक्षप्रति धन्यवाद व्यक्त गर्दै अबको ध्यान सुशासन र सेवा प्रवाहमा केन्द्रित गरिने घोषणा गर्यो। यस योजनामा राजनीतिक तथा संवैधानिक सुधारलाई प्राथमिकता दिएको छ। सबै दलका प्रतिबद्धता समेटेर राष्ट्रिय प्रतिबद्धता तयार गर्ने, संविधान संशोधनका लागि सहमति खोज्ने तथा दलित र वञ्चित समुदायप्रति औपचारिक माफी माग्ने जस्ता विषय समावेश छन्। साथै विभिन्न आन्दोलनका पीडितलाई राहत र पुनर्स्थापना गर्ने तथा घटनाहरूको छानबिनका लागि उच्चस्तरीय समिति गठन गरिने उल्लेख गरिएको छ। प्रशासनिक सुधारतर्फ मन्त्रालयको सङ्ख्या घटाएर 17मा सीमित गर्ने, अनावश्यक संस्था खारेज वा पुनर्संरचना गर्ने तथा प्रशासनलाई राजनीतिक प्रभावबाट मुक्त बनाउने योजना छ। कर्मचारी तन्त्रलाई अनुशासित, उत्तरदायी र परिणाममुखी बनाउन मूल्याङ्कन प्रणालीलाई नतिजासँग जोडिनेछ। साथै सेवा गुणस्तर प्रमाणीकरण, डिजिटल प्रोफाइल तथा कार्यालय मापदण्ड सुधार गरिनेछ। नागरिक सेवा प्रवाहलाई सरल, छिटो र डिजिटल बनाउने विषयमा विशेष जोड दिइएको छ। नागरिक सेवा केन्द्र स्थापना, सबै सेवा अनलाइन उपलब्ध गराउने, 24 घन्टे गुनासो प्रणाली सञ्चालन तथा हेलो सरकार सुधार गर्ने योजना छ। सरकारी कागजात घरमै पुर्याउने, डिजिटल हस्ताक्षर लागू गर्ने, फाइल ट्र्याकिङ प्रणाली विकास गर्ने र प्रमाणपत्र अनलाइन डाउनलोड गर्न सकिने व्यवस्था गरिनेछ भनिएको छ। यस्तै डिजिटल शासन प्रणालीलाई सुदृढ बनाउन एकीकृत प्लेटफर्म विकास, डेटा एकपटक मात्र सङ्कलन गर्ने नीति, एप तथा पोर्टल सहजीकरण र डिजिटल नियामक निकाय स्थापना गरिनेछ। भ्रष्टाचार नियन्त्रणका लागि सम्पत्ति छानबिन समिति गठन, राष्ट्रिय योजना निर्माण, सदाचार नीति लागू तथा सार्वजनिक खरिद प्रणाली सुधार गरिनेछ भनिएको छ। आर्थिक तथा लगानी क्षेत्र सुधार अन्तर्गत परियोजना व्यवस्थापन सुधार, लगानी प्रक्रिया सरलीकरण, एकद्वार प्रणाली लागू तथा व्यवसाय दर्ता प्रणाली एकीकृत गरिनेछ भनिएको छ। निजी क्षेत्र प्रवर्धन, रोजगार तथा सिप विकास केन्द्र स्थापना र साना उद्योग दर्ता सहज बनाउने योजना पनि अघि सारिएको छ। पूर्वाधार र सेवा क्षेत्रतर्फ सडक आयोजना समयमै सम्पन्न गर्ने, ढुवानी अवरोध हटाउने, ऊर्जा र खानेपानी व्यवस्थापन सुधार गर्ने तथा सहरी विकासका लागि नयाँ कानुन ल्याइनेछ भनिएको छ। पर्यटन प्रवर्धन, आरोग्य पर्यटन विकास र निष्क्रिय स्रोतको उपयोग पनि जोड दिएको छ। यति मात्रै होइन, राजस्व र सामाजिक क्षेत्र सुधार।